बन्छ जीवन। जस्तो सोच्छ यो मन त्यस्तै बन्छ जीवन।
नयाँ जीवनका लागि नयाँ यात्रा, नयाँ दिग्दर्शन। नयाँ जीवनका लागि नयाँ यात्रा, नयाँ दिग्दर्शन, नयाँ दिग्दर्शन, नयाँ दिग्दर्शन।
नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, सकारात्मक जीवनशैली, सकारात्मक सोचले हाम्रो जीवनलाई धेरै महत्त्व दिने रहेछ। यो सफल जीवनका लागि सकारात्मक जीवनशैली, सकारात्मक सोच अत्यन्त महत्त्वपूर्ण हुन्छ र त्यसभित्र पनि सफल जीवनको लागि मनको भूमिका असाध्यै रहन्छ र मनका आधार पनि विचार अथवा सोचाइ हुने रहेछ। यही विषयमा केन्द्रित भएर आजको नयाँ दिग्दर्शनमा हामी चर्चा गर्छौँ। यसका लागि राजयोगी विजयराज सिग्देल हामीसँगै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। हाम्रो आज प्रस्तुतिको मूल विषय रहनेछ सकारात्मक जीवनशैली अर्थात् सकारात्मक सोच।
हो
जीवनमा सकारात्मक र नकारात्मक दुईवटा शैली हुने रहेछन्।
हो।
यो सकारात्मक जीवनशैलीलाई हामीले चर्चा गर्नु पर्दाखेरि कसरी प्रारम्भ गर्न सक्छौँ?
सकारात्मक शब्दले हरेक कुरालाई उज्यालो पक्ष दर्शाउँछ, जसले जुन पक्षले तपाईँलाई पनि सुख दिन्छ र समग्रलाई पनि सुख दिन्छ, त्यो उज्यालो पाटोलाई हामीले सकारात्मक भन्छौँ।
हजुर हजुर
र जसले जुन पाटो अँध्यारो पक्षको हुन्छ, जसले तपाईँलाई दुखी पनि बनाउँछ र अरूलाई पनि तपाईँ दुखी बनाउन पुग्नुहुन्छ, त्यो पाटोलाई हामी नकारात्मक पाटो भन्छौँ। सामान्यतः शब्दले नै बुझाउँछ, उज्यालोको खोजी गर्ने यात्राको नाम नै सकारात्मक जीवनशैली हो।
हजुर। सकारात्मक जीवनशैलीमा अर्को महत्त्वपूर्ण भूमिका खेल्ने भनेको मन रहेछ। मनको आधारमा जीवन हुने रहेछ अनि जीवन सकारात्मक कि नकारात्मक अर्को पद्धति हुने रहेछ।
हो। हो।
दुईटा पद्धति, त्यो पद्धतिभित्रको महत्त्वपूर्ण पक्ष भनेको मन हुने रहेछ र त्यो मनलाई चलाउने पनि सोचाइले रहेछ, विचारले रहेछ।
हो।
अब हामी त्यो विचारबाट, त्यो सोचाइबाट हाम्रो चर्चाको प्रारम्भ गरौँ विजयजी।
हो। मनको स्वभाव सङ्कल्प गरिराख्नु, कुनै न कुनै विचारको उत्पादन गरिराख्नु यसको मूल धर्म हो।
हजुर
अब त्यो विचार, इन्फर्मेसन, सूचना, जानकारी, नाम जेसुकै दिनुहोस्, त्यो अलि बेसी भयो भने पनि त्यसले कहीँ न कहीँ दुर्घटना निम्त्याउँछ र साह्रै थोरै भयो भने पनि मान्छे कहीँ न कहीँ फेरि डलनेसतिर, डिप्रेसनतर्फ जाने सम्भावना हुन्छ।
हजुर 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 हजुर।
तपाईँले वान वे बाटोमा गाडी चलिराखेको देख्नुहुन्छ, अत्याधिक स्पिड समात्यो त्यो गाडीले भने पनि कहीँ न कहीँ ठोकिन्छ र अति स्लो स्पिडमा हिँडिराखेको छ भने पछाडिबाट आएको गाडी पनि ठोकिदिन्छ।
ठोकिन्छ, ठोकिदिन्छ।
जसरी एउटा हाइवेमा गाडीको स्पिडको ब्यालेन्स चाहिन्छ, जीवनरूपी गाडीमा पनि यो मनको जुन कार छ यो धेरै अत्याधिक बढी भयो भने पनि कहीँ न कहीँ यसले दुर्घटना निम्ताउँछ।
हजुर
त्यसैले मनमा चल्ने विचारहरूको सन्तुलन, ब्यालेन्स जरुरी छ। ब्यालेन्स बढी हुनु पनि कहीँ न कहीँ खतरा छ र एकदम कम चल्नु, सकारात्मक रूपमा कम चल्नु, साधनाले कम चलाउन सक्नु त्यो बेग्लै कुरा हो।
हजुर
तर रचनात्मक हिसाबमा एकदमै कम विचार चल्यो, मनमै कुरै आएन, सङ्कल्पै चलेन भने पनि त्यसमा पनि सोच्नुपर्ने हुन्छ नवीनजी।
हजुर। यो मनमा धेरै कुराहरू खेल्ने हामी सुन्छौँ क्या, धेरैले भन्नुहुन्छ मेरो मनमा धेरै कुरा खेल्छ, नचाहिने भन्दा धेरै कुराहरू आइरहेको हुन्छन्, धेरै कुराहरू सोच्छु।
हो हो हो
यो सोचाइ कम भएदेखि, कुराहरू मनमा कम चलेदेखि म शान्त हुन्थेँ, सुखी हुन्थेँ कि भनेर धेरैले भन्नुहुन्छ।
हो।
वास्तवमा मनमा यो धेरै कुराहरू के कारणले खेल्छ होला, के भन्न सकिन्छ?
नवीनजी, यहाँलाई जानकारी गराउँ, कुनै पनि कुरा जब बढी हुन्छ, बढीले त असर त गर्छ नै।
हजुर, गर्छ।
मनोविज्ञानमा विचारलाई एकदम क्वालिटीको विचार, कम विचार, शक्तिशाली विचार, सन्तुलित विचार चलाउन सक्नु ज्यादै राम्रो।
तर कहीँ न कहीँ मन जब कमजोर हुन्छ, फ्याक्ट्री जब कमजोर हुन्छ, त्यो कमजोर फ्याक्ट्रीबाट निक्लिने उत्पादनहरू पनि के हुन्छन्?
कमजोर हुन्छन्।
कमजोर हुन्छन्।
हजुर।
जब मान्छेको मन अस्थिर हुन्छ, चञ्चल हुन्छ, त्यतिखेर उसको मनमा उसले आवश्यकताभन्दा उसको मनमा बढी विचार चल्छ।
हजुर।
उदाहरणको लागि तपाईँलाई याद दिलाउँ, कुनै एउटा भर्खर बोल्न सिक्दै गरेको, स्पिच दिन सिक्दै गरेको, पब्लिकको बिचमा बोल्न पर्ने अवस्था भएको मान्छेले सामान्यतया 3 चोटि प्रवचन गरेर आउँछ। तपाईँलाई याद छ, भर्खर भर्खर सिखारु मान्छेलाई अब तिमी बोल्नुपर्छ है भन्यो भने त्यो गएर माइक समाउनुभन्दा अगाडि उसको मनमा यति धेरै कुरा चल्छ, यसो भन्नुला, उसो भन्नुला, यसो कुरा राख्छु, त्यो कुरा राख्छु, आदि आदि आदि।
हजुर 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 हजुर। हो हजुर
जब माइक समातेर बोल्न थाल्छ, अहिले सोचेका कुरा कहाँ पुग्छन् कहाँ पुग्छन्, हराउँछ।
हजुर, सही सही हो।
जब गएर आफ्नो स्टेजमा बस्छ, सिटमा बस्छ, फेरि उसको मनमा बढी कुरा चल्न थाल्छ।
हजुर
मैले यस्तो सोचेको थिएँ, कहाँबाट कुरो के आयो, के भने के भने के भने के भने, उसको मनमा फेरि पनि विचार चल्छ।
हजुर।
हो, तपाईँ जब आफ्नो विषयवस्तुमा परिपक्व हुनुहुन्न, मन स्थिर छैन भने त्यस्तो बेलामा धेरै मनमा विचार चल्छ। खास गरी यो मनमा ओभर थिङ्किङ चल्नुको पाटो के हो भने हरेक कुरामा यो भन्छ नि, मै म म मै मै म मात्रै जान्दछु, यो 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 इगोइस्टिकनेसले पनि सुपर मतलब भन्छ नि, यो मैले धेरै कुरो जान्दछु भन्ने एउटा सोच भयो भने यो मैपन बढी आउन थाल्यो भने पनि मान्छेको मनमा बढी कुरा चल्छ।
हजुर हजुर हजुर। म नै हुँ, म भएन भने केही पनि हुँदैन भने
मै हुँ, म बिना केही हुनै सक्दैन, म बहुत जान्दछु, मैले मेरोमा धेरै अनुभव छ, यो हरेक कुरामा यो मैपन जब बढ्न थाल्छ त्यतिखेर मेरो मपनको प्राथमिकता जब बढ्न थाल्छ त्यतिखेर मनमा अनावश्यक कुराहरू बढी चल्छन्।
म हो। हजुर, मको प्राथमिकता भनौँ होइन।
जसरी एउटा वासिङ मेसिनमा तपाईँले एउटा एकचोटि कपडा राख्नुभयो, त्यसले पुरा धुलाई गर्न नपाउँदै फेरि अर्को कपडा हालिदिनु भयो भने अब त्यसले पहिलाकोलाई धुलाई गर्छ या पछिकोलाई सुरुवात गर्छ?
हजुर। पहिलाकोलाई गर्नु पर्यो।
गर्नुपर्ने त पहिलाकोलाई गर्नुपर्ने, तर त्यसको एउटा प्रोसेसै पुरा नभइकन अर्को कपडा हालिदिनु भयो भने न पहिलाकोलाई राम्रोसँग धुलाई गर्छ न पछाडिको सफा हुन्छ।
हो, अर्को आयो पछिकोलाई। हो।
मनरूपी वासिङ मेसिनमा पनि एउटा कुरा मनमा आइसक्यो र त्यसलाई व्यवहारमा नउतार्नु पूर्व अर्को पनि कुरा कुचुर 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 आइराख्यो भने त्यसले मनको क्षमतालाई, मनको पावरलाई कमजोर बनाउँछ। अहिले सामान्यतया मान्छेहरूको प्राय देखिन्छ यति धेरै हायर सेन्सिटिभनेस बढेको छ, सानो कुरा केही भयो कि त्यसको आवश्यकताभन्दा बढी नेगेटिभ कुराहरू चल्ने, दिमागमा बढी चिन्तन चल्ने। जब मान्छेको मनमा धेरै कुरा चल्छ नि, स्वाभाविक रूपमा त मान्छे अति धेरै टायर्ड हुन्छ, थाक्छ। जब मानसिक रूपमा थाक्छ, उसको व्यवहारिकतामा उसको क्रियाशीलता एकदम कमजोर भएर जान्छ।
हजुर
अहिले वर्तमान समयमा सामान्यतया मान्छेहरूको मनमा आवश्यकताभन्दा बढी कुरा चल्ने गरिएको देखेको छ। यो पनि एउटा मनको मानसिक बिमारी हो नवीनजी।
हजुर। मनमा यति धेरै कुराहरू चल्नाले मानसिक अवस्था कमजोर त हुन्छ नै, तर मनको प्रभाव शरीरमा पर्छ भनेर पनि यहाँले भन्नुभएको थियो।
हजुर, पक्का।
यसर्थ मनको त्यो उद्वेलित अवस्थाले गर्दाखेरि शरीरलाई कस्तो अवस्थासम्म पुर्याउन सक्छ?
सामान्यतया एउटा मान्छेको मनमा एक दिनभरिमा 30 देखि 40 हजार विचारसम्म चल्यो भने त्यो मान्छेलाई नर्मल मान्छे मान्छ। सामान्य हजार विचार यो सामान्यतया हरेक मान्छेको मनमा चल्छ।
30 देखि 40 हजार। हजुर।
40 देखि 50 हजार विचार जब चल्न थाल्छ त्यो मान्छे अब स्ट्रेसफुल हुन थाल्छ। 50,000 भन्दा पनि बढी नाङ्न थाल्यो भने अब त्यो मान्छे पागलपनको सम्भावना बढेर जान थाल्छ। अब त्यो जति जति त्यो क्वालिटी विचारलाई कम गर्दै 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 लिएर आउँछौँ, जति थोरै विचार तर विचार भइकन पनि क्वालिटीको विचार चलाउन मनमा सक्ने अवस्था भयो भने त्यसले फेरि हाम्रो जीवनमा एउटा चमत्कारिक परिवर्तन लिएर आउँछ।
हजुर।
धेरै मनमा विचार चल्दाखेरि जसरी एउटा इन्जिनको पनि चल्ने एउटा लिमिटेस हुन्छ, त्यो लिमिटलाई ख्यालै नगरिकन रात दिन त्यसलाई कन्टिन्यू चलाइराख्नुभयो भने त्यो इन्जिनको पनि क्वालिटीमा कमी आउँछ नि।
कम हुन्छ हो।
मन पनि एउटा इन्जिन हो। यो मनरूपी इन्जिनमा विचाररूपी वस्तुहरू आवश्यकताभन्दा बढी राखिदिन थाल्नुभयो र त्यसलाई उसले राम्रोसँग वेल पर्फर्मेन्स गर्न पाएन, राम्रोसँग त्यसलाई उत्पादनको क्षेत्रमा ल्याउन सकेन भने अवश्य पनि मन कमजोर हुन्छ। मन कमजोर हुने बित्तिकै त्यसको प्रभाव त शरीरमा पर्छ नै। कैयौँ यस्ता एक्जाम्पलहरू छन्, धेरै सोच्ने मान्छेहरू, अनावश्यक मनमा कुराफाती खेलाउने मानिसहरू, नेगेटिभ कुरा बढी चल्ने मान्छेको अनुहारमा जुन उज्यालोपन हो, एउटा खुसीको औरा हो, त्यो औरा कमजोर हुन थाल्छ। उसलाई कुनै पनि काममा एक्टिभिटीमा अगाडि अग्रसरता लिएर अगाडि गर्न मन लाग्दैन, कुनै पनि कुराको जिम्मेवारी लिन मन लाग्दैन, हमेसा त्यो मान्छे भाग्न मात्रै खोजिरहेको हुन्छ।
हजुर।
मनमा बढी कुरा चल्नुकै कारणले शरीरमा पनि त्यसको बढी प्रभाव पर्छ। एउटा सामान्य इक्जाम्पल, बेलुका पख तपाईँ घरभित्र पस्दै गर्दा एउटा कुनै चिज ढोकामा देख्नुभयो, अँध्यारोको बेला छ, अब तपाईँ त्यो चिज देख्ने बित्तिकै मानव एउटा साँप जस्तै देख्नुभयो भने अनेक कुरा तपाईँको मनमा चल्न थाल्छ, यो साँप कहाँबाट आयो, के आयो, कसो आयो इत्यादि।
हो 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 हो।
तर स्विच अन गरिदिनु भयो भने तपाईँ त्यहाँ डोरी रहेछ भन्नुहुन्छ, सजिलैसँग स्वीकार गर्नुहुन्छ।
हजुर हजुर हजुर।
बत्ती नबालुन्जेलसम्म त्यही डोरी तपाईँलाई के लागिरहेको थियो?
सर्प लागिरहेको
सर्प लागिरहेको थियो। अब तपाईँको त्यो सर्प हो भन्ने बित्तिकै शरीरमा प्रकम्पन हुन्छ कि हुँदैन?
थियो, हुन्छ निश्चित रूपमा हुन्छ हुन्छ।
शरीरमा डर हुन्छ कि हुँदैन? निधारमा पसिना आउनु बेर लाउँदैन, शरीरमा एउटा प्रकम्पन हुन्छ।
हो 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 हो।
सामान्य एउटा डोरीलाई तपाईँले साँप सम्झेकै कारणले त शरीरलाई असर पर्छ भने जुन कुरा आवश्यकतै थिएन, अनावश्यक कुराहरू पनि मनमा लिएर आउँदा त्यसले हाम्रो जीवनशैली, हाम्रो स्वास्थ्यलाई प्रभाव नपारोस्, यो त सायद हुनै सक्दैन नवीनजी।
कस्तो कस्तो प्रभाव पर्न सक्छ शरीरमा हामी भन्न सक्छौँ? जस्तै यहाँले अघि भन्नुभयो नि, एउटा डोरीलाई सर्प सम्झिनाले शरीर कम्पन हुन लाग्यो, थरथर काम्न लाग्यो होइन, चिटचिट पसिना आउन लाग्यो।
हो हो हो।
यो त स्वाभाविक हामीले धेरैले अनुभव गरेकै कुरा हो नि।
चिन्तन अनावश्यक ओभर थिङ्किङ गर्ने मान्छेको सम्भवतः उसको टाउको दुख्न सक्ने सम्भावना बढी हुन्छ।
टाउको दुख्ने हो,
टाउको भारी हुने, टाउको दुख्ने यो सम्भावना हुन्छ। दोस्रो, पाचन प्रक्रियामा पनि असर गर्छ।
पेटमा, हजुर।
पेटमा जब एउटा विचारलाई मनमा ऊर्जा दिनुपर्ने हुन्छ, त्यसलाई दिमागमा त्यसलाई सदुपयोग गर्नुपर्ने हुन्छ, बढी भयो भने त्यसको असर मान्छेको पेटमा पर्छ। भोजन खाने गर्ने बेलामा आनन्दले रिल्याक्स मुद्रामा प्रसाद सम्झेर खानुभयो भने त्यो खाना तपाईँलाई शक्तिमा रूपान्तरण हुन्छ। अब त्यो खाना खान थाल्यो, त्यसमा यो पुगेन त्यो पुगेन, गनगन गर्ने, अनेकौँ टिका टिप्पणी गर्ने, कटाक्ष गरेर तपाईँले भोजन गर्दै गर्नुभयो भने खाना त खानुहुन्छ, पेट त भरिएला, तर त्यसले पाचन प्रक्रियामा असर गर्छ।
हो, सही हो।
तेस्रो कुरा, जसको ओभर थिङ्किङ हुन्छ उसका नसाहरू न्युरो सिस्टममा प्रब्लम आउँछ, त्यसलाई प्यारालाइसिस हुन सक्ने सम्भावना बढी हुन्छ।
हो हो। हजुर हजुर। ए हजुर।
अझ मनोविज्ञानमा त के भन्छ भने ओभर थिङ्किङ गर्ने मान्छेको ब्लड प्रेसर हाई हुन्छ।
हो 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 हो।
अहिले प्रेसर हाईको समस्या त म्याक्सिमम् बढेर गएको छ नि, त्यो व्यर्थ विचारले, ओभर थिङ्किङको कारणले त्यो मनमा परेको प्रभावले, दबावले त्यसको शरीरमा पनि असर गर्छ।
धेरै धेरै छ, धेरै समस्या छ।
त्यसो भएको हुनाले यसका कैयौँ यस्ता लक्षणहरू छन्, शारीरिक लक्षणहरू। ओभर थिङ्किङले शरीरलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ। एउटा ट्युबलाइटमा बत्ती बल्नका लागि निश्चित भोल्टेज त चाहिन्छ कि कसो?
हजुर, चाहिन्छ, हजुर। हो, सही हो।
निश्चित भोल्टेज चाहिन्छ, बत्ती बल्छ, it's okay. तर त्यो ट्युबलाइटमा म्याक्सिमम् पावर भोल्टेज एकाएक बढेर आइदियो भने अब त्यो ट्युबलाइट फुट्छ कि फुट्दैन?
फुट्छ निश्चित रूपमा।
अवश्यमै। ओभर थिङ्किङको प्रकृतिले मान्छेको आजभोलि ब्रेन ह्यामरेज हुन सक्ने सम्भावना बढेर गएको छ।
हो हो हो।
मान्छेहरू भनिन्छ नि हार्ट अट्याक भयो भन्छ, एकैचोटि हार्ट अट्याक हुने होइन, पहिला थटमा धेरै पटक अट्याक भएपछि अनि मुटुले धान्न सक्दैन र मुटुमा अट्याक भइदिन्छ।
हो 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 हो।
त्यसैले यो शरीरको प्रकृतिसँग यो ओभर थिङ्किङले प्रत्यक्ष प्रभाव पारिराखेको देखिन्छ।
हजुर।
जुन कुरा जरुरी छैन त्यो कुरामा धेरै चिन्तन चलाउनु, धेरै टाउको दुखाउनु पनि वास्तवमा जीवनको लागि खतरा छ। नाङ्गो तारमा करेन्ट बगिराखेको छ भन्ने थाहा पाएपछि त्यहाँ चिसो हातले छुनुभयो भने शरीरलाई झड्का लाग्छ लाग्दैन?
लाग्छ लाग्छ, करेन्ट लाग्छ।
करेन्ट लाग्छ। जुन कुरा जरुरतै छैन, जरुरतै नभएको कुरामा पनि बेमतलबको इन्भल्भमेन्ट जनाउनु भयो, त्यसमा चासो देखाउनु भयो, अनावश्यक रूपमा मनमा बढी कुरा खेल्यो भने जसरी बगिराखेको नाङ्गो तारमा शरीर हातले छुँदा सक भए जस्तै मनमा पनि त्यसको सक पर्छ।
हो हो हो।
अनि सानो सानो कुरामा पनि ऊ फेस गर्न सक्दैन, अगाडि बढ्न सक्दैन, प्रतिकूलतामा पनि धेरै अतालिने सम्भावना देखा पर्छ। त्यसैले नवीनजी, कुनै पनि कुरा बढी हुने बित्तिकै त्यसको प्रभाव त शरीरमा पर्छ।
पर्छ नै।
तपाईँले कारमा पेट्रोल भर्दै गर्दा त्यसको ट्याङ्की भरिसकेपछि पनि तेल हालिराख्नुभयो भने अब भन्नुहोस् के हुन्छ?
हजुर। पोखिएर जान्छ बाहिर।
पोखिन्छ।
हजुर,
हो, अनावश्यक रूपमा विचाररूपी तेल मनमा हालिराख्नुभयो भने त्यो पनि पोखिन्छ।
पोखिन्छ।
या त हार्ट एट्याक भएर पोखेला, या त ब्रेन ह्यामरेज भएर पोखेला, या त प्यारालाइसिस भएर पोखेला, कहीँ न कहीँ त त्यो पोखिन्छ पोखिन्छ।
हो हो हो।
ओभर थिङ्किङ वास्तवमा भनौँ भने एउटा मानसिक समस्या बन्दै गइराखेको यथार्थतालाई स्वीकार्नै पर्छ होला।
यो अत्याधिक सोच्ने सन्दर्भमा चाहिँ हामीले यो उमेर अनुसार पनि हामीले चर्चा गर्न सक्छौँ अथवा बच्चाको उमेरमा चाहिँ कम सोचाइ आउने अथवा युवाको अवस्थामा चाहिँ अलि बढी आउने, वृद्धमा अलि धेरै आउने, उमेर अनुसार पनि हुन्छ कि अथवा अवस्था अनुसार यो हाई थिङ्किङको अवस्था हुन्छ?
जरुर जरुर, तपाईँले भन्नुभयो नि उमेर अनुसार त्यसको बच्चामा कुनै पनि कुरा मनमा राख्ने ड्युरेसनको थोरै हुन्छ, युवामा अलि बढी हुन्छ, वृद्ध हुँदै गएपछि त्यो शरीर पनि लामो समय भइसकेर होला, कुरा पनि धेरै समयसम्म मनमा चलिरहन्छ, ब्याङ्किङ भइरहेको छ।
हजुर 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 ब्याङ्किङ हुन्छ धेरै। हजुर
बच्चाहरू हेर्नुहोस् न, खेल्छन् क्याल्छन्, आफ्नो मनमा उनीहरूको यताउता हुन्छ, कहिलेकाहीँ झगडा पनि गरिहाल्छन्, तर त्यसलाई छिट्टै बिर्से पनि हाल्छन्।
हो हो
युवा अवस्थामा केही लामो समय चल्छ, तर वृद्ध अवस्थामा त साँच्चीकै भनौँ भने चितामा पुग्दासम्म पनि बिर्सिन्न।
हजुर
तपाईँले राम्रो कुरा महिमा गर्नुहोस् कसैलाई, अनि हातको पोजिसन यस्तो गरेर भन्छ होइन होइन म यस्तो कहाँ छु, म त्यस्तो तपाईँले देख्नुभएको मात्रै हो, तपाईँको नजरिया नै राम्रो, म त्यस्तो छैन भन्छ।
हजुर
राम्रो कुराको महिमा गर्नुहोस्, हातको पोजिसन यसो गरेर त्यसलाई स्वीकार गर्दैन कि कसो।
हजुर सही हो सही हो।
तर त्यही मान्छेलाई एउटा अलिक दिल दुख्ने गरी, चित्त बिज्ने गरी कुनै कुरा भनिदिनुहोस्, अब त्यसले त्यो नेगेटिभ कुरालाई यति छिटो एक्सेप्ट गर्छ, अब बाँचुन्जेल, यहाँसम्म कि चितामा पुगुन्जेलसम्म पनि त्यसको दिमागबाट त्यो कुरा निस्किँदैन।
हजुर हो
सकारात्मक कुरालाई मान्छेले सहजै रूपमा एडप्ट गर्न सक्दैन, हातको यस्तो पोजिसनबाट क्रस गरिदिन्छ, डिनाइ गरिदिन्छ, नेगेटिभ कुरालाई स्वाट्टै भित्र लैजान्छ।
सही हो, लिन्छ हो।
किनभने मान्छेको मनमा जस्तो चिन्तनको धारा बढी चलिराखेको छ, भित्रको पावर फ्रिक्वेन्सी जुन कुराको बढी छ त्यसले बाहिरको कुरालाई स्वाट्टै आफूतिर तानिदिन्छ। त्यसैले सामान्यतया अहिलेको यो भौतिकताको चौकाचौँदमा खास गरी साधनामा, संयमतामा, सत्सङ्गमा, चिन्तनमा, प्राणायाममा, यस्तो कुरामा समय दिन नसक्ने मानिसहरूको तुलनात्मक रूपमा मनमा ओभर थिङ्किङको समस्या देखा पर्दै गइराखेको छ। अलिकति भने जस्तो उसलाई भएन, उसको चित्त दुख्ने कुरा भयो, उसको अहङ्कारमा ठेस लाग्यो भने उसको यति धेरै बेमतलबका कुराहरू मनमा चल्छ, दिनभरि त्यही कुराको चक्रव्यूहमा फसिरहेको छ, त्यो चक्रव्यूहबाट बाहिर निस्कनै सक्दैन।
हो। अब यो हाई थिङ्किङबाट मुक्ति प्राप्तिका लागि अब यति सोच्न आवश्यक छैन, अब यति अनावश्यक कुराहरू किन सोचिरहने भन्ने अवस्थाबाट जे छ नर्मल अवस्थामा आउनको लागि हामीले के गर्न सक्छौँ, के केमा ध्यान पुर्याउन सक्छौँ?
उपाय त अनेकौँ होला, परिस्थिति, मानसिकता, वस्तुस्थिति अनुसार यसको फरक फरक एप्लिकेसनहरू हुन सक्लान्।
हजुर हजुर
तर जहाँसम्म नवीनजी मेरो आफ्नो अनुभवले के देखाउँछ, ओभर थिङ्किङबाट म मुक्ति हुन्छु, म छुटकारा पाउँछु भन्नुभयो भने त्यो सम्भव छैन।
हजुर हो, कम गरौँ न भन्ने चाहिँ हिसाबले
त्यतातिर ध्यान नदिइकन, त्यतातिर वास्तै नगरिकन, मतलबै नगरिकन तपाईँको कहीँ न कहीँ कुनै न कुनै रचनात्मक कुराको इन्भल्भमेन्टमा तपाईँ व्यस्त हुनुहोस्। कहीँ न कहीं तपाईँ अब व्यस्त भइराख्नु, नयाँ नयाँ काममा इन्भल्भमेन्ट भइराख्नुहोस्, आफ्नो काममा एक सुरमा अगाडि बढिराख्नुहोस्, नयाँ नयाँ काममा, नयाँ नयाँ योजनामा तपाईँलाई जुन कुरामा इन्ट्रेस्ट छ, रहर छ, तपाईँलाई हबी छ, त्यो कुराको तपाईँले आफ्नो इन्ट्रेस्टलाई बढाउँदै जानुभयो, इन्भल्भमेन्ट हुँदै जानुभयो।
सहभागिता हुने।
इन्भल्भमेन्टलाई जति बढाउँदै जानुहुन्छ, फिजिकल इन्भल्भमेन्टलाई बढाउँदै गएपछि तपाईँलाई बेमतलबको कुरा सुन्ने फुर्सदै हुँदैन, मनमा कुरा धेरै चल्दै चल्दैन।
हजुर
गाउँघरमा त्यसै भने त होइन रहेछ नि, खाली मन शैतान की घर।
हजुर हजुर शैतानका घर।
कहीँ कतै बिजी हुनु भएन भने बिजी नभएको दिमागमा यस्ता कुराहरू बढी चल्छ।
हजुर हजुर
मनोविज्ञानमा मुसालाई यो कुराको प्रयोग गरिएको थियो।
मुसालाई।
मुसामा दुईटा कोठामा 60-60वटा मुसा राखियो।
हजुर हजुर
एउटा कोठाको मुसा जसलाई 100% सुविधा उपलब्ध गराइयो, अर्को कोठाको मुसालाई 75% फेसिलिटी उपलब्ध गराइयो, 25% उसले मेहनत गर्नुपर्ने परिस्थिति सिर्जना गरियो। 3 महिनापछि त्यो दुइटै कोठाका मुसालाई एकै ठाउँमा राखेर हेर्दा 100% फेसिलिटी दिएको मुसाहरू 100% दुखी भएछन्, पीडित भएछन्।
हजुर पीडित भएछ।
जसलाई 75% फेसिलिटी दिएको थियो, 25% मेहनत गर्ने ठाउँ बाँकी राख्दा थियो, ती मुसाहरू सुखी देखिए।
हजुर
भयो किन यसरी भनेर खोजी गर्दै गर्दा कुनै पनि काममा इन्भल्भमेन्ट नभएपछि, केही कुरामा आफ्नो सहभागिता नदेखाउन पाएपछि अब दिमाग खाली भयो, खाली भएपछि ओभर थिङ्किङको समस्याले ग्रसित भयो, दुखी हुन पुग्यो।
ओहो हजुर
त्यसैले कहीँ न कहीँ तपाईँले जानी जानी इन्भल्भमेन्ट हुनुहोस्, नम्बर 1।
हजुर
नम्बर 2, अरूको खुसीमा तपाईँले आफ्नो पनि खुसी महसुस गर्नुहोस्। कसैले कुनै राम्रो काम गरिरहेछ, कुनै उन्नति गरिरहेछ, प्रगति गरिरहेछ, उसको वाह वाह भइरहेको छ भने मान्नुहोस् न त्यो तपाईँको पनि खुसी हो। उसको खुसीमा आफ्नो पनि खुसी जनाउन थाल्नुभयो भने अब त्यो खुसीले के देख्छ हो, त्यो खुसीले के देख्छ भने तपाईँसँग कुनै सफलता झुमिराखेको छ, तपाईँको वरिपरि सफलता छ, राम्रो गरिराख्नु भएको छ, तपाईँको त्यो सफलताप्रति म 100% सकारात्मक भइराखेँ, मैले महिमा गरेँ, त्यसलाई अप्रिसिएसन गरेँ भने तपाईँसँग जोडिएर टाँसेर बसेको सफलताले खुसीले के भन्छ भने यो ग्राहकभन्दा त त्यो ग्राहक ठिक छ जसले मलाई 100% मेरो महत्त्वलाई बुझेर महिमा गरिरहेको छ भन् ठान्छ र तपाईँसँग जोडिएको सफलता खुसी सम्भवतः मसँग ट्रान्सफर हुन पनि बेर लाउँदैन।
खुसी आफूले लिने प्रयास पनि गर्नु पर्यो। हो। हजुर। हजुर।
त्यसो भएको नाताले अरूको खुसीमा केवल इन्टरफियर गर्नुभन्दा पनि इन्ट्रेस्ट जगाएर उसको खुसीमा आफ्नो पनि खुसी जनाउन सक्नुभयो भने अटोमेटिकली ओभर थिङ्किङबाट तपाईँ कम भइहाल्नुहुन्छ। तपाईँले उन्नति गरिराख्नु भएको छ, मैले केही गर्न सकिनँ, उसले मात्रै गर्यो, सँगै बसेकोले ऊ कहाँबाट कहाँ पुग्यो, मैले केही गर्न सकिनँ, यसो भएको हुनाले नै तपाईँलाई ओभर थिङ्किङ भयो।
ईर्ष्या भाव। हो।
कुनै ठाउँमा एउटा राम्रो बगैँचामा हामी गएका थियौँ अनि मेरो मन मिल्ने मित्रसँग मैले भने क्या राम्रो गार्डन रहेछ, यस्तो गार्डन त हाम्रो ठाउँमा पनि बनाउन पाएको भए कति राम्रो हुन्थ्यो होला भनेर मैले उहाँलाई भने।
हजुर। हजुर।
उहाँले कति राम्रो कुरा मलाई याद दिलाउनु भयो, यो गार्डन नै तपाईँको मेरो हो भन्ठान्नुहोस् न, सकि त गयो भनेपछि हुन त हो नि, जुन ठाउँमा जसले मिहिनेत गरिरहेको छ, मलाई कहिलेकाहीँ जाँदा त्यो गार्डन उपलब्ध छ भने त्यो गार्डन मेरो भन्दा मलाई के फरक पर्छ।
हो त। हो। हजुर। कति राम्रो हो।
लास्टमा, not list, तर लास्टमा के भने तपाईँ वर्तमानमा जिउने कोसिस गर्नुहोस्।
हजुर।
जो मानिस वर्तमानमा जिउँछ उसलाई पास्ट र फ्युचरको त्यति धेरै मनमा कुरा चल्दैन।
हो।
ओभर थिङ्किङ किन हुन्छ? या त मान्छेको दिमाग पास्टमा जान्छ या त मान्छेको भविष्यमा जान्छ।
या त भविष्य।
पास्ट र फ्युचरको बढी तालमेलमा हराउने मान्छेको मनमा ओभर थिङ्किङ हुन्छ। वर्तमानमा के गर्दैछ थाहा छैन, केवल दिमाग गएका कुराहरू या हुन सक्ने सम्भावित घटनालाई सम्झेर मन यदि बाँडिएको छ भने तपाईँ वर्तमानमा रमाउनै सक्नुहुन्न। मनमा क्वालिटीयुक्त विचार चलोस् भन्ने रहर छ भने अन्तिममा be involve in present moment, वर्तमानमा जिउने अभ्यासले ओभर थिङ्किङको समस्याबाट सजिलै मुक्ति पाउँछ नवीनजी।
धेरै राम्रो विजयजी, हामीले सकारात्मक जीवनशैली अन्तर्गत आज अत्याधिक सोचाइको प्रभाव मनमा र शरीरमा कसरी पर्छ र त्यसबाट हामी मुक्त हुनको लागि अथवा त्यसलाई कम अवस्थामा ल्याउनको लागि के प्रयास गर्न सक्छौँ हामीले भन्ने विषयमा केन्द्रित भएर राम्रो चर्चा गऱ्यौँ। यो सकारात्मक जीवनशैलीको चर्चा आउने श्रृङ्खलाहरूमा पनि हामी गर्दै जाउँला।
हो,
आजको प्रस्तुतिमा समय दिनुभयो, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। जीवन जिउने कला विज्ञान हो। यो विज्ञानका बारेमा हामीले अलिकति उत्खनन गर्ने कोसिस गऱ्यौँ। तपाईँलाई धेरै धन्यवाद।
हजुर। आदरणीय दर्शकवृन्द, सकारात्मक जीवनशैली शीर्षकमा हामी नयाँ दिग्दर्शनमा चर्चा गरिरहेका छौँ र आज हाम्रो विषय थियो अत्याधिक सोचाइको प्रभाव मनमा कस्तो पर्छ, शरीरमा कस्तो पर्छ र त्यसबाट निवारणतिरको यात्रामा हामी कसरी जान सक्छौँ, कम अवस्थामा कसरी हामी आउन सक्छौँ भन्ने विषयमा केन्द्रित भएर चर्चा गऱ्यौँ। सकारात्मक जीवनशैलीभित्रका धेरै महत्त्वपूर्ण विषयहरूको चर्चा अब हामी आगामी प्रस्तुतिहरूमा गर्दै जानेछौँ। यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्छौँ। आजको नयाँ दिग्दर्शनबाट नवीन दाहाल यहाँहरूसँग बिदा माग्छु। नमस्कार, धन्यवाद।
सङ्गमयुगको यस अन्तिम चरणमा मायाबाट सदा सुरक्षित रहने साधन एक बाबाको छत्रछाया हो, जुन आत्मालाई स्वयं भगवानको छत्रछाया छ। त्यसमाथि माया त के, मायाको परछाया पनि पर्न सक्दैन। मलाई निरन्तर बाबाको छत्रछायामा रहनु छ। अभ्यास। दिनभरिको थकान पश्चात म रात्रिको विश्रामको तयारी गरिरहेको छु। म बाबालाई आह्वान गर्दछु, बाबा हजुर मेरो छत्र छाया बनेर म माथि नै छाइदिनुहोस्। आफ्नो बिस्तराको चारैतिर म बाबाको उपस्थिति अनुभव गर्दछु। बाबाको प्रकाशका किरणहरू छत्र छायाको रूपमा चारैतिर छाइरहेका छन्। त्यस छत्र छायाको तल म भूत र भविष्यका विचारहरूबाट मुक्त भई एकदम हलुका भएर बाबाको कोखमा गहिरो निन्द्रामा सुत्दछु।